Hello guys, welcome back to my channel. आज तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ र आज हामी घुम्न जाँदैछौँ र आज हाम्रो भान्जीको बर्थडे। अब भान्जीको बर्थडे मनाइदिनु जानुपर्ने, अब गइदिनु पर्ने, घुमिदिनु पर्ने। अरे यहाँ कस्तो हाँस्दैछ। ए लु गाइज, हामी अब जाने बाँसबारी। बाँसबारीमा गएर त्यहाँ हामी भिडियो बनाउँछौँ। हाम्रो भिडियो अन्तिमसम्म बस्नु होला। भिडियो लाइक सेयर सब्सक्राइब चाहिँ हान्न नबिर्सिनु होला। Thank you for watching my video guys. त गाइज, अब हामी यहाँबाट जाने, यहाँ हामी यहाँ डाँडा घरमा आएको छौँ।
लगाउँछु अब। अघि त अहिले चाहिँ यो, अहिले चाहिँ त्यो लगाउँदिनँ अब,
अब यहाँनिर हामी भेला भइसक्यौँ। हाम्रो स्क्वाड पाँचजना होइन, दुईवटा बाइकमा सरर बाँसबारी जाने, बाँसबारी
अब चाहिँ अघि चाहिँ यो
खान्छस्?
जाने अनि बाँसबारीमा हामी इन्जोय गर्ने।
लगा, अहिले चाहिँ त्यो लगा। लगाउँदिनँ म अब।
रक्सी खाइदियो भने फेरि भयो।
रक्सी होइन त, पानी होइन।
ए
गाइज, अब रक्सी खाइयो, अब ब्लगिङ गर्न आँट आउँछ नि त, त्यहाँनिर केटी गर्नु परेन।
दिनु त।
बर्थडे गर्ल आजको कस्तो लाग्दैछ भन्न तिमीलाई?
राम्रो लाग्यो।
कहाँ जाने अरे हामी?
हामी बाँसबारी।
नपुगेर
बाँसबारी जाने घुम्न, उहीँ भेट्ने छौँ गाइज भन।
के गर्न फेरि?
उही भेटिएछ गाइड।
ए केही गर्नु होइन।
मामाको च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु भन।
मामाको त्यहाँ लाइक सेयर सब्सक्राइब गरिदिनु।
Like share subscribe.
ए आउँदैन,
Like share subscribe.
आउँदैन के।
ए
गाइज, हाम्रो स्क्वाड रेडी भइसकेको छ। अब हामी भेट्नेछौँ सिधै बाँसबारीमा गएर। गाइज,
बाईमा।
हामी आइसक्यौँ बाँसबारीमा अनि हाम्रो बर्थडे गर्ल हामीसँगै छ होइन गाइज। अब हामी जाँदैछौँ, के कसरी टिकट लिनुहुन्छ। हामी यहाँ खतरा सेलिब्रिटी हो, हामीलाई डिस्काउन्ट हुन्छ कि जस्तो लाग्दैछ। गाइज, यहाँनिर टिकट काट्ने ठाउँ पनि छैन, केही पनि छैन, कता हो के हो।
यताभित्र।
उहाँ टिकट काट्ने ठाउँ यता सरेको रहेछ गाइज। पहिले हामी आउँदाखेरि उतापट्टि थियो, अहिले चाहिँ यता सरिसकेको रहेछ। तर पुरा खाली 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 रहेछ आजभोलि चाहिँ। त्यही भएर घर कसरी हो दाजु? कतिजना छौँ हामी? पाँचजना।
यो बहिनीको त लाग्दैन होला नि त हौ।
लु जाउँ। यता आउने चटपटे सटपटे अनि कता के
यहाँ पाउँदैन, वा तल पाउँछ होला, उयो यतापट्टिको दोकानमा पाउँछ।
कता भयो?
यतापट्टि बाहिर, गेट बाहिर भयो।
ए हो त, अहिले लिएर आउनुपर्छ।
ए गएर आउँदा हुन्छ होला नि त होइन?
रेलमा खेल्ने।
आज दिनभरिलाई हामीले टिकट काटिसक्यो गाइज होइन। अब हामी यहाँनिर इन्जोय हान्ने। धेरै वर्ष पछाडि बाँसबारी आइयो गाइज होइन। यस्तो चहल पहल छ, के छ यस्तो अलिअलि मान्छे देखियो, छ्याट्ट छुट्ट छ्याट्ट छुट्ट देख्न थालियो।
पोस्टर देखाइदिउँ न एकचोटि।
घुम्नलाई आउनु होला गाइज होइन।
पहिला यो नि बन्नु अरे।
लु कता यता आऊ जाउँ। अब यसो घुम घुमौँ भन्दा पनि ल्याउँदा हुन्थ्यो यार बरु एकैचोटि होइन।
लु
जाउँ पुगेर आउँ।
लु तिमी बनाइदेऊ न, आउँदैन। गाइज, हाम्रो बहिनीले अब चटपटे बनाउँछ अनि चटपटे हामी खान्छौँ अनि त्यसरी हामी इन्जोय गर्छौँ। त्यसपछि बाँसबारी घुम्छौँ। नबनाउनु बनाउन यसो होला, आउँदैन खोइ बोलाउन त नि, ल बोलाइदेऊ ल।
आउँदैन।
गोर्खा स्ट्रङ होइन,
इसाको एट भएको कि एट।
ऊ त यो त गोर्खा स्ट्रङ भनेको त जुस हो क्या, ऊ त स्प्राइटहरू जस्तै स्प्राइटहरूसँग राखेको छैन, त्यस्तै हो।
खान्छौ गोर्खा स्ट्रङ?
रक्सी होइन हौ, जुस खाने कि नखाने?
जुस हो जुस।
एउटा पानी दिनु कि 100 रुपियाँको।
भित्र आउनु।
सफिरा सफिरा
सफिया
जाऊ छोरी लिएर आऊ जाऊ।
20 रुपियाँ त्यहाँ। गाइज, हामीले अब भान्जीको बर्थडे सेलिब्रेसन गर्न भनेर यो सामानहरू किनिसक्यौँ। अब यहाँबाट जाने, भित्र जाने।
20 रुपियाँ हाल छोरी, कति हो?
आन्टीलाई धेरै धेरै धन्यवाद, हामीलाई चटपटे बनाइदिनु भयो।
अँ
काँटा कतिवटा, चम्ची कतिवटा हालिदिनु?
कति? चारवटा छ होला हौ नानी।
अब एउटा
20 रुपियाँ।
20 रुपियाँ।
20 रुपियाँ चाहियो क्या मलाई, पुगेन।
ए 20 रुपियाँ पुगेन।
हामीले 20 रुपियाँ हजुर।
एलिसा ठुलो मम्मी घर गएको थिएँ।
चारवटा कतिवटा नानी? पाँच चारवटा कतिवटा भन्नुभयो?
ठुलो मम्मी घर गएको थिएँ।
कतिवटा हालिदिनु भयो है?
पाँचवटा हालिदिनु हजुर।
पाँचवटा।
ठुलो मम्मी घर गएको थिएँ कि।
पाँचवटा।
अहिले एकछिन हामी फेरि पानीपुरी खान आउँछौँ नि, काटिदिनु हेर।
हुन्छ।
ल भयो गाइज, हामीले फाइनल यो किनिसकेको छौँ। अब गएर इन्जोय गर्ने हाम्रो भान्जीको बर्थडे। भान्जी तिमीलाई कस्तो लागिरहेको छ भन?
राम्रो लागिरहेको
म यस्तो मामा कसैको छ? ए म लक्की हो नि त, म यस्तो मामा कोही छैन होइन। अब जाने हामीले यस्तो बर्थडे सेलिब्रेसन गर्ने। आज ठ्याक्कै सोमबारको दिन परेर मात्रै नत्र भएको थियो भने दिन छुट्टी पाइँदैन। ल thank you for watching guys. अझै भिडियोहरू घुम्ने बाँकी छ, हामी गेम्सहरू खेल्नेछौँ। हाम्रो भिडियोमा जोडिराख्नु होला।
अँ ऊ रोहित दादाले भिडियो गर्दैछ नि।
Thank you.
अँ।
बस्न छुच्चुकै बस्न केही हुँदैन हौ सायद।
बस बोला नि त हो।
फाइनल्ली गाइज हामी बर्थडे सेलिब्रेसन गर्न यहाँ आइसकेको छौँ गाइज। यो बाँसबारीमा आइसकेको छौँ गाइज होइन। माहौल यस्तो छ, हाम्रो बर्थडे गर्ल हामीसँगै छ। अनि यता हामी बर्थडे सेलिब्रेसन गर्नको लागि हामी सबैजना रेडी छौँ।
गरे गर्न गरेको छ।
हाम्रो दिदीलाई हामी जलेस बनाउँदैछौँ। बिचरा विदेशमा बसेर हेर्नै पाउँदैन, बिचरा हेर्नै मात्र पाउँछन्, घुम्न पाउँदैनन्।
बाबालाई जेलस बनाएको हेर्नु न मम्मी।
अब रिग्रेट भइरहेछ होला नि तपाईँलाई, अब रिग्रेट भइरहेछ होला नि, अब रिग्रेट भइरहेछ होला नि तपाईँलाई। ओके, यसरी यस्तो खुसियालीको मौसम, यस्तो खुसियालोको पलमा तपाईँ यसरी हाम्रो माझमा हुन नपाउँदाखेरि अलिअलि कतै कतै मन त दुखिरहेको छ, हेरिरहेको छु अनुहारमा।
ए केही छैन। नहेर्न दिन्थ्यो हेर।
यस्तो इन्जोय हुन्छ यी आफन्तहरूसँग बस्दाखेरि। बर्थडे आउँछ, यसरी भान्जा भान्जीसँग घुम्न पाइन्छ, भतिजीहरूसँग घुम्न पाइन्छ, साथीभाइहरूसँग घुम्न पाइन्छ। विदेश गएर के पाइन्छ? के मरिहत्ते गर्नु, के मरिहत्ते गर्नु?
अनि पैसा कमाइँदैन।
जब त्यही आफन्तको लागि त पैसा कमाउने हो। आफन्तदेखि टाढै बसेर पैसा कमाउनुको अर्थ के को अर्थ? त्यही भएर गाइज विदेश जानु ठिकै हो, अब पैसा कमाउने इच्छुकले जाने हो त्यो जाने हो, तर एउटा जुन आफन्त मान्छेहरूसँग बसेर जुन खुसी पाइन्छ त्यो खुसी चाहिँ विदेश जानुमा पाइँदैन गाइज। र आज हामी स्टार्ट गरिरहेको छौँ। यसरी अब दिदीलाई यसरी चटपटे देखाउँछौँ, फ्रुटी देखाउँछौँ, यसरी देखाउँछौँ, खान्छौँ। मुखमा पानी आएको बिचारी, मुखमा पानी आएको हाम्रो दिदीको बिचारी। ल गाइज हामी अझै इन्जोय गर्न बाँकी नै छ, त्यही भएर हाम्रो भिडियोमा जोडिराख्नु होला।
Thank you.
ल happy birthday to you, happy birthday to you, happy birthday to you Elina, happy birthday
Bhutni.
Michael Ganda,
to you.
Michael Ganda हेर्नु न, मलाई भुट्ने भन्दैछ।
ल अब एउटा एउटा फ्रुटी खाउँ, यो खाउँ, खाएपछि हामी घुम्न जान्छौँ।
ले
म त
खाम खाम फुरटी खाम
मामा मामा तपाईँले लिएर
ले सबै खा।
त चाहिँ खानुहोस् दादा।
तँ यहाँ
होइन एउटा एउटा देऊ न सबैलाई।
गो
अड्काइदियो।
ओइदी मैले अस्ति 1500 रुपियाँ हराएँ नि, मोहन दाईलाई हेर्न जाँदाखेरि कता झारे झारे। कस्तो पैसा हराउँछु मलाई अलिकति जतन भन्ने मलाई थाहा छैन, जतन गर्ने जान्दैन। ल्याटे भुन्टे भुन्टे जतन गर्ने जान्दैन, 500 500 हराउँछ।
दादा के लागेको छ।
त्यही हो फेरि।
हो क्या, यतिको चाहिँ नहुनु पर्ने।
कस्तो जतन गर्ने जान्दैन यार।
मामाले नि किनेर खुवाउँदैछ नि, मामाले हकाल्नुहुन्छ रोहित दादा।
आज 500 रुपियाँ भएको त भने 5वटा रेड बुल किन्न पाइन्छ आज।
कति गाली गर्छु सोध त।
मामाले किनेर खुवाउँदैछ नि, मामाले हकाल्छन्।
लुट्नु
चेस ल उठाउ छिटो
खोइ ल
चेस चेस सबैजनाले चेस।
ल।
यता चेस गर्न।
नानी यता आऊ, चेस गर्न आऊ न यसरी यसरी
चेस
ह्याप्पी बर्थडे।
हौ चेस।
ए मुनि राख्नु हुँदैन।
ल ल ल ल ल ल भन त
मेरो रानु मामा त कस्तो छ?
देख्दिनस् काले
गाइज, आज हाम्रो एलिना भान्जीको बर्थडेमा हाम्रो सफिरा भतिजीले गीत गाइदिन्छ।
आयो,
ल सबैजना गाइज ध्यान दिएर सुन्नु होला।
फाइदा उठाउनु होला।
ल क्ल्याप गर्दै सबैजनाले क्ल्याप बजाइदेऊ।
वाह
ओइले सँगै बजाऊ न, ताली बजाऊ न।
ल
ल
म्युजिक पनि गाउनु। ए
जस्तो
सफिरा दिदीको तलमा त
म माया मार्दिन, तिमीलाई छाड्दिन, म माया मार्दिन। त्यत्तिकै छोड न केसलाई, उडाउन देऊ हावालाई, डुब्छु होला तिम्रा आँखामै, डुबिरहन देऊ फेरि मलाई।
खाना।
म माया मार्दिन, तिमीलाई छाड्दिन, म माया मार्दिन, तिमी मनमा छौ मेरो, सम्झना हौ मेरो, कहिले बिर्सन्न, छाया हौ कहिले नछुटिने सपना हौ, हर रात आउने।
सबै म
त्यहाँदेखि आउँदैन मलाई।
ल ताली बजाऊ केटा हो, ताली ताली
ल ल
म त खाँदैछु।
ताली बजाऊ ताली। दिदीले यति मजाले गाइदियो, thank you भन।
Thank you
अब माइकलले एउटा गाना गाउँछ,
Welcome.
मलाई गीतै गाउन आउँदैन।
जस्तो गाउन आउँछ त्यस्तै गाइँदैन,
कुन गीत गाउनु?
जस्तो आउँछ दुई लाइन जस्तो आउँछ त्यस्तै गाउने हो। ल
मामा।
मलाई गीतै गाउन आउँदैन यार।
मामा म काटा गाउँदिनँ।
ल स्टिङ खुवाउनु भन्नु रहेछ। स्टिङ हो अस्ति यार, स्टिङ खुवाइदिएको।
मामा म गाउँदिनँ भन्छु।
नाच्न जाउँ न जाउँ होइन, सुरु नखाँदाखेरि नाचेकै थिएन क्या हो। एउटा स्टिङ खुवाइदिएको कि मामा जाउँ न हौ जाउँ न हौ ला यार।
इमानुएल जस्तो हो क्या, हाँसेको हाँसो।
अँ इमानुएल जस्तै। लु माइकलले एउटा गाइदियो, जस्तो भयो भने गाइदियो। लु
सफिया दिदी दिनु न।
मलाई गीतै गाउन आउँदैन। ल कुन गीत गाउनु?
लु छिटो।
ल कुन गीत गाउनु?
सही
एउटा गीत त हुन्छ नि त हौ। मेरो स्वर फेरि राम्रो छैन।
ए जस्तै पनि जुनै
कुन गीत त? ल जुने त जुने
तेरो मोबाइलमा
लु जो तुम मेरे हो भन्ने गाइदे त, बजाइरहेको छस् त।
बजाइरहेको छु नि, गाउन आउनु भएन।
गाइँदैन जस्तो आउँछ दुई लाइन जस्तो जुनै हो भने दुई लाइन गान।
कुन त गाउनु हौ, गीतै गाउन आउँदैन यार।
जुनै भए पनि गाना।
मस्की मस्की भन्ने गाइदिनु।
लेखेर नसुनेको गाना।
ऱ्याप हान्न आउँछ भने ऱ्याप पनि हान्दै, त्यही सुनिरहन्छ त्यस्तो हान्नु जस्तो जुन आउँछ त्यही हान्न, अलिकति दुई लाइन मात्रै।
ल
गाना बज्दा मलाई सबै आउँछ कि नबजेन भने के आउनु?
लु बजाएर गालु
नबजाएन लग थाहा छैन।
छिटो न, दुई लाइन हौ। आज रमाइलो, भोलिको दिन फेरि भ्याइँदैन पाइँदैन यस्तो।
कसको फोन हौ?
मेसेज आउँदैछ।
लु छिटो गर्न,
त्यही त गीतै आउँदैन त यार।
के आउँछ नाच्न?
नाच्न आउँदैन, आउँछ।
होइन, केही न केही त गर्नु पऱ्यो नि त।
लु न छिटो न,
स्टोम गरेर नाचेको भनेको होइन। ल डान्स ल
मामा मामा फ्याँकिदिएको ल, खाइसकेँ ल।
फ्रुटी खाएर चाहिँ आएन त्यहाँ, नफेल नफेल नफेल, अहिले फेरि गाली खाइन्छ। यसमा
कुन गीत गाउनु त? ल म गाउँछु।
जुनै लु न छिटो।
जुने भने त मलाई जुने भने भन्दा त आएन नि त हौ।
अँ
एउटा त हुन्छ नि त।
कुन गाना अब मलाई आउँछ, मलाई आएको गाना भनेको त कस्तो गाना सुन्छस् त्यही, अब मलाई के थाहा।
यहाँ छ एउटा घन्का दिन्छ, त्यही सुनौँ।
संसार जित्ने आँट गर्दैछु भन्ने गा पूर्ण राईको।
कुन हो यो?
यहाँ सबिन राईको गाउँछु।
यस्तो गीत गाउनु
गाना लु छिटो न।
है दादा म टिप्लेरी खेल्न जान्छु नि फेरि गाछतिर।
ल ल
मलाई त गाउन आउँदैन कि, एक दुई लाइन गाउँछु।
ल ल ल ल ल ल हेर्दिनँ तँलाई।
नहेर्नु न।
ल भरे भिडियोमा हेरेर
ल लु छिटो न।
चिन्ता ल। सुन मेरे हमसफर, क्या तुझे इतनी सी थी खबर कि तेरे साथ चलती जिधर, रहूंगा बस वहीं उम्र भर, रहूंगा बस वहीं उम्र भर है।
अलिक साह्रो हौ।
कितनी हंसी है मुलाकातें हैं, उनसे भी प्यारी तेरी बातें हैं, बातों में तेरी जो खो जाते हैं, कहूँ न होश में ये खोइ आउँदैन मलाई।
हो त लु रोहितको टर्न, तेरो टर्न चाहिँ म पछि तेरो भाइ, केही न केही त गर्नु पऱ्यो है।
ल अब राजको पालो। ल राजको पालो।
ल पकड। तारों से मांग सजा दूं, दामन में खुशियाँ बिछा दूं, दुल्हन मैं तुझको बना दूं, सुन ले मेरे यारा, सुन ले मेरे यारा, जिंदगी बन गई, रास्ते मिल गई, हो आशिकी मिल गई, तेरी आशिकी में जाना, तेरी आशिकी में जाना, दुनिया भुला देंगे, तुम चाहे बचो जितना, हम तुमको चुरा लेंगे हो, तेरी आशिकी में जाना, दुनिया भुला देंगे, तुम चाहे बचो जितना, हम तुमको चुरा लेंगे हो।
के खाना खेल्नु थियो?
के हो रोहित दादाले गाना गाउँदैछ
मलाई गाउनै आउँदैन त नि।
दादाले नराम्रो गाउँछन्,
ऊ मलाई गाउनु हुँदैन नि।
ओइ गाउन तिमी अब तिमी नाच यहाँ, तिमी नाच।
दाइले पनि राम्रो गाउँदैन।
ए त अब बर्थडे ऊ अरे, ऊ चाहिँ नाच्दैन अरे, हामी चाहिँ
नाच्दिनँ के
हेर यो सबै
के ल
ल एलिनाको लु फेभरेट गीत गाइदेऊ ल।
ढर फेरि भाडा तिर्नुपर्छ नि।
गाउँदिनँ, गाउँदिनँ,
गाउन एउटा
ल बर्थडे गर्ल,
काला चस्मा गाउनुहोस् त।
गाउँदिनँ।
ल बर्थडे
उयो गाउ न,
जस्तो आउँछ त्यस्तै गाउन।
गर्लको एउटा गीत ल।
अहिले आएको छ नि के अरे त्यो त्यसले दुर्गेश थापाले गाएको छ नि,
ए आयो
आयो तिम आयो के अरे
के हो तिम्रो
तिम्रो
के हो तिम्रो
नाम?
गाउँ बहिनी परिचय
नाम?
नगा नि त ल लु
लु लु लु गाउ त।
एलिनाले ए गाउन।
लाग्दैन।
गाउन त अनि अहिले आएन त अनि
के हो तिम्रो नाम बहिनी
कता
जति आउँछ त्यति
परिचय पाम
हिँडेको
गाउँ।
भन न।
बिजुली मारेर
के क्या?
अँ लु
हट भएर हट भएर
यसो राम्रो छैन।
गाउन, कस्तो राम्रो छ, हामीहरूको भन्दा राम्रो छ तिम्रो स्वर।
हे के हुँदैन, हाम्रो चाहिँ राम्रो छ। लु गाउ गाउ।
छिटो।
हट भएर हट भएर सेक्सी भएर
रोहित दादा नहेर्नु नि।
ल ल ल म यहाँ आएर हेर्छु ल।
हामी हेरेको हेरै, हामी
नहुनु उता हेर्नु।
लु लु लु
के हो तिम्रो नाम परिचय कम हिमा जस्तै
हेरेको हेरै।
अँ
रहेछौ बिहानीको घाम कता हिँडेको बिजुली भएर हट भएर फट भएर ब्युटी भएर हामी क्युटी भएर हामी हेरेको हामी क्युटी भएर हामी हेरेको भएर।
आमा
ए फेरि गाउ त, म नाच्छु, मलाई पुरा नाच्नु होला।
ल
ल ल के हो तिम्रो नाम?
ल पख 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 पख, स्टार्ट गर्छ नि त क्यामेरा अलिक टोर्च हेरेर।
ल यहाँ नाच्छ अरे हौ।
साह्रो गाउ ल, अलिकति साह्रो गाउ ल।
ल के हो तिम्रो नाम?
ल पख पख पख, रेडी स्टार्ट।
के हो तिम्रो नाम बहिनी परिचय कम हिमा जस्तै रहेछौ बिहानीको घाम कता हिँडेको बिजुली भएर हट भएर पोट भएर ब्युटी भएर हामी क्युटी भएर हामी हेरेको
केही हुँदैन त्यस्तै भएर मेरो
को कोसँग बोल्दै
हामी क्युटी भएर हामी हेरेको हेरे।
हामीले चाहिँ होइन भर्खरै बर्थडे अलिकति सेलिब्रेसन इन्जोय गरिसक्यो होइन गाइज होइन। रक्सी खाए जस्तो देखियो होला, तर रक्सी खाएको छैन होइन, रक्सी खाए जस्तो देखिए तापनि होइन।
आयो।
तर गाइज हामी अब फन गर्ने हो, अघि इन्जोय गर्यो, अब फन गर्ने हो गाइज। छ त सक्छ त हामीलाई कसैले। अब यसरी हामी पिङ खेल्दैछौँ, भर्खर स्टार्ट हुँदैछ।
सक्दैन नि फेरि।
अब अझै पनि घुम्न बाँकी छ, यस्तो गेमहरू अझै खेल्नै बाँकी छ गाइज। हाम्रो भिडियोमा पनि राख्नु होला अनि भिजिट गर्न आउनु होला बसबारी
बाँसबारी हो बाँसबारी होइन
बाँसबारी। हाम्रो नाम लिनु भने त्यहाँनिर कैलाश बिर्जाको नाम लिएर आउनु भने तपाईँलाई 5% डिस्काउन्टमा टिकट काटिदिन्छन् गाइज।
मात्रै।
त्यो त thank you for watching my video guys.
5% त ल।
एकछिन भिडियोमा बनिराख्नु होला गाइज। ओइ लड्छ अघि खेल्दै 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 भन्दै थियो, अघि खेल्दै खेल्दै भन्दै अघि खेल्दै खेल्दै भन्दै थियो।
हामी मना आउनु पर्छ है। अघिसम्म खेल्छु खेल्छु भनेर यार अहिले नखेल्ने। डर लाग्यो।
ऊ आम पालिसक्यो त्यो।
ए खेल्छु खेल्छु भनेर नखेल्ने होला।
यहाँ पनि आइज न, म हल्लाइ। गर्लफ्रेन्ड दिएको 50,000 भनेर मैले हिजो एउटा भिडियो बनाएको थिएँ होइन, हरायो भनेर भनेको थिएँ होइन, हराएको थिएन किनकि म गफ हानेको थिएँ होइन। म 50,000को घडी होइन यो भान्जालाई लगाउनु दिँदैछु होइन, त्यस्तो यस्तो मान्छेलाई दिँदिनँ होइन।
म दिन्न नि फेरि।
50,000को घडी गर्लफ्रेन्ड नरिसाउ है।
हेर्दा नि 50,000को देखिँदैछ हेर्नु त।
ओए के भन्या, 50,000को त्यो पछाडि एमआरपी भनेर आउँछ त, डलरमा आउँछ यो घडी, डलरमा, त्यो पैसामा आउँदैन, डलरमा आउँछ।
कुन गर्लफ्रेन्डले दिएको भन्नु त, कुन गर्लफ्रेन्डले
नाम ल त नाम।
तिमीलाई किन चाहियो गर्लफ्रेन्ड, किन चाहियो, किन भन्नु?
भन्नु नि,
50,000मा एउटा जिरो राखेर अरू हटाउँदा त्यतिको हो क्या हो?
भन्नु है मामा। ओ मामा भन्नु
500को
50,000मा अरू जिरो हटाएर एउटा मात्रै राख्दा भनेको।
त्यस्तो हुँदैन। 50,000को मेरो गर्लफ्रेन्डलाई फोन हानिदिउँ, फोन हानिदिउँ, म गर्लफ्रेन्डलाई फोन हानिदिउँ म्यास ओए।
50।
यिनीहरूले मलाई
को
बेबी के हो तिमीले दिएको घडी त यिनीहरूले 50 रुपियाँको भन्छ नि त यार, 50 रुपियाँ पनि 5 रुपियाँ भन्छ नि त, के हो बेबी?
ए म आफ्नै शादी गर्दिनँ।
पत्याउँदैन 50,000। तिमीले मलाई नक्कली त लगाएको भिडाएको होइन नि बेबी, म तिमीलाई विश्वास गर्छु नि यार। 50,000को घडी दिनु तिमीले, मलाई आइफोन दिन्छु भनेको छ 16 प्रो म्याक्स। पत्याउँदैन यहाँ 5 रुपियाँ भनेर यार, मलाई कस्तो खिच्चा हान्दियो यार बेबी। हुन त त्यो 500 रुपियाँको घडी लाउने मान्छेलाई होइन, 50 रुपियाँको घडी लाउने मान्छेलाई जुनै घडी पनि 50 रुपियाँकै जस्तो लाग्छ होइन, तर 50,000को हो कि। ल बेबी यिनीहरूले नपत्याउने म पत्याउँछु। यस मेरो हुनेवाला बुढी हो, मलाई ठग्छ तिमीले, माथि निस्किन्छ मैले अब बिहे गर्ने।
मामा कहिले बिहे गर्नु हो, कहिले बिहे गर्नु हो?
जन्ती जन्ती जान्छ जाँदैन, जन्ती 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 जान्छ जाँदैन, जन्ती जान्छ जाँदैन भनेर।
अनि के भनेको त हुनेवाला बिहे भनेको। अनि मैले सोद्धाखेरि मामा कहिले बिहे गर्ने भयो भन्दाखेरि अब बिहे गर्ने भन्नु पऱ्यो।
अनि बिहे गरेको छुइनँ नि त, अब बिहे गर्ने गर्लफ्रेन्ड भयो, अब बुढी हुन्छ, बिहे गरेपछि बुढी हुन्छ। किन हुँदैन? बिहे गरेपछि मेरो चाहिँ के हुन्छ त, बुढी हुँदैन त?
अहिले गर्लफ्रेन्डलाई त बुढी भन्छ नि,
कहाँ गर्लफ्रेन्डलाई बुढी भन्छ? गर्लफ्रेन्ड बिहे गरेपछि मात्रै बुढी भन्छ, गर्लफ्रेन्डलाई गर्लफ्रेन्ड भन्छ।
कि गर्लफ्रेन्डलाई नि बुढी भन्छ, बुढीलाई गर्लफ्रेन्ड भन्छ।
आवा कसले सिकायो? माख्नु
ओ मेरो गर्लफ्रेन्ड छैन नि फेरि, गर्लफ्रेन्ड भन्दा
मन्दिरा मन्दिरा
ए ए ए ए मन्दिरको बारेमा के भन्छ भन्दैन, मन्दिरलाई बनाउँछ अरे,
स्कुलमा छ त मन्दिरा।
भाउजू बनाउँछ अरे। हेर हेर
ओइ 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 ओइ
चोर चण्डाल देख्यौ गाइज, यस्ता आउँछन्।
चोरदेखिको
ओइ होइन नि फेरि
हो नि
चण्डाली हो।
यस्तो त।
फेरि बाबाले भन्ने खोइ
अँ बाबाले अब यो भिडियो हेरिसके, बाबालाई हेर भनिदिउ होइन, बाबाले अब यो भिडियो हेरिसके।
ओइ होइन।
हो, बाबाले भन्नुहुन्छ के अस्ति मलाई सुनाउँदै थिइस् त के?
अँ अरू गाइज आज पोल सबै खोलिसकेको छ होइन। त गाइज तपाईँले हेरिराख्नु भएको छ होला, हाम्रो भिडियोमा जोडिराख्नु भएको तपाईँलाई धेरै धेरै धन्यवाद गाइज होइन। तपाईँलाई त्यो कहानी थाहा छैन होला होइन, जब हामी रावणसँग युद्ध गर्दै जाँदै थियौँ तब रावण र हाम्रो युद्ध यहाँनिर चल्दै थियो, तब हामी होइन हाम्रो रानी परी होइन, रानी परी, मैले चाहिँ अहिले बालवीर थिएँ म त्यतिखेर होइन, बालवीर थिएँ, तर अहिले रानी परीलाई होइन त्यो भयङ्कर परीले यहाँनिर पुतला बनाइदियो होइन गाइज होइन। अब म बालवीर थिएँ होइन, यति छडी थियो मसँग, यस्तो खतरा शक्ति थियो, तर मैले रानी परीलाई बचाउन सकिनँ गाइज होइन। तर रानी परी टेन्सन नलिनु, त्यो भयङ्कर परीलाई मारेर म बदला लिन्छु, तपाईँलाई म यहाँबाट छुट्याउँछु। ए तोबा तोबा, अच्छा तोबा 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 तोबालाई पनि रानी परीले यसो बनाइदियो गाइज होइन।
हेलो। अनि यो रानी परीसँग टाँसेको बच्चा चाहिँ कसको?
तोबा तोबा हो,
त्यो बच्चा?
तोबा तोबा। बालवीर हेरेन कि क्या उसले?
मैले हेरेको छु।
म बालवीर गाइज किन बन्न सकेको छुइनँ भने अहिलेको युगमा होइन यति पल्युसन भएर म उड्नै सक्दिनँ होइन।
ओए बालवीरको मा हो यो।
फाइनली गाइज हामीले केकहरू पनि किनिसकेको छौँ बर्थडे होइन, यी केक पनि लिइसकेको छौँ। अब गएर बर्थडे पार्टी गर्ने गाइज होइन। हाम्रो भिडियो यतिखेरसम्म हेरिराख्नु भएको छ, लाइक सेयर सब्सक्राइब हान्नु होइन। आज एकदम इन्जोय गरेको छु, एकदम मजा भएको छ। अब अझै गएर बर्थडेमा केक सेक काट्ने हो, अलिकति रमाइलो गर्ने हो, त्यस्तोहरू के मलाई थाहा भएन guys. Thank you for watching my video, like share subscribe and support please guys.